ल आज पनि हामी पार्कतिर प्रस्थान गर्दैछौँ साथीहरू। अब आज पनि हाम्रो चटपट खाँदैछौँ। यो काउलुङ पार्क हो। यस्तो हरियाली, वेदर यस्तो छ, बेला बेलामा पानी परिराखेको छ। चटपटको सामग्री यहाँ यो येल्लो ब्यागभरि छ।
ए तर यसले गर्दाखेरि अलिकति अँध्यारो आउँछ त्यो परनिर पनि छ नि त।
अँ ल यहाँ यो चाहिँ जू हो। ओ यो चाहिँ उसको रुख हो गाइजहरू, सुपारीको रुख हो। हेर्नु न यहाँ सुपारी कस्तो मजाले पहेँलो गरी यो झोप्पा पाकेको।
ए यता पनि पाउँदो रहेछ त सुपारी हो।
अन्त म त पहिला पहिला यहाँ भुइँमा झरेको कति टिपेर लान्थेँ घर।
सुपारी
अँ टिपेर लाने, तर कति फ्रिजमा राखी राखी ढुसी लाएर फालिदिएँ कि कसैले नखाएर।
खानु त्यो
अँ त
आधी मात्रै हाल्यौँ ल।
अँ ल तिमी गर न, मलाई त थाहा छैन कि खासै आइडिया थाहा छैन।
अत्तारको बेला काटेको ल एउटा
कत्रो बुढो बुढो छ हेर न। प्याज, गोलभेडा अनि धनियाँ, डल्ले खुर्सानी, यहाँ चाहिँ यो ढुङ्ग्री, स्पाइसी ढुङ्ग्री।
खोर्सानी चाहिँ छानेर हालेको अरे कि ल।
के यसरी मिक्स गर्ने चाहिँ थिच्दैछु। म खासै चटपटको लभर त होइन, तर धेरै भयो नि त नखाएको।
चटपट
पेमा बहिनीले चाहिँ बनाउँदैछ कसरी खाने। आज पनि माइक ल्याउनु बिर्सिएछ भाइ। ए यसरी पो रहेछ। चाउचाउ यहाँ। हेलो नमस्ते, welcome back to our channel.
हेलो
And guys, आज चाहिँ हामीलाई देखिरहनु भएको छ होला, बाहिर छौँ एकदमै नेचरको बिचमा। हामीले दुईजनै नेचर लभर पऱ्यौँ। सो आज पनि हामी फेरि हाम्रो नयाँ मुकबाङ चटपटे लिएर पार्कमा आइसकेको छौँ। र चटपट बनाएको चाहिँ अघि सुरुमा देखिसक्नुभयो, पेमा बहिनीको स्टाइलको चटपटे हो यो। कस्तो हुन्छ अब चाहिँ हामी चटपटे मुकबाङ गर्नेछौँ र हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। ल है त, ल गाइस हामी चाहिँ अब खान सुरु गर्छौँ है। Cheers guys.
फेरि त मुखमा अट्किँदैन होला।
हल्का कति मिठो भएको।
मिठो भएको
Oh my god, लास्टै मिठो पेमा। दामी गाइस, डल्ले खुर्सानी हालिदिएको यस्तो मिठो छ नि साथीहरू।
पिरो पनि दामी रहेछ।
ओ my God, no words के। दामी,
पसिना दियो।
एकदमै मिठो। ओ my God, यो के हो, ढुङ्ग्रो मिठो हुँदो रहेछ कि।
मिठो भएको छ। खोर्सानी हालेपछि योभन्दा पिरो पाउँछ नि।
अँ कुन खुर्सानी? ए यो
यो खालको त खोर्सानी हाल्नै पर्दैन नि। त्यो खासै पिरो छैन त। त्यो पनि सानो, यो सानो प्याकेटको अलिक डेन्जर रहेछ क्या। यो अब योभन्दा ठुलो प्याकेटको।
दामी गाइस, कस्तो मिठो हुँदो रहेछ है।
बनाएको चाहिँ घर
कुन चाहिँ बिरेन
किनेको कि बनाएको?
बनाएको ए किनेको नि, कसरी बनाउनु हामी? मिठो लाग्छ
होइन, डल्लो किनेर
होइन?
हेल्थलाई पाचनलाई राम्रो हुन्छ नि।
अझ मसला बनाएको।
तर थाहा छ, खिचडी खानु पनि रहेछ है, यो किन्दो रहेछ क्या। दामी।
यो पनि अलिअलि बासी नै हुन्छ नि त नि।
अँ, दामी लाग्यो, फर्स्ट टाइम खाएको यसरी।
पहिला हामी चटपट पसलमा किनेर खान्थ्यौँ नि, त्यहाँपछि पछि पछि मात्रै यस्तो गर्नु थाल्यो।
यस्तो मिठो भयो, किन पैसा खर्च गर्ने यार? अनि घरमा भएको सुकुटी फ्राई गरेर ल्यायो नि हुन्छ यहाँ आउनु। दामी। दामी। हाल्यो।
खोर्सानी खाऊँ भनेको।
हात टिप न, थुप्रै हालेको त्यस्तो जरामा पऱ्यो।
以前啊，佢係啊，你呢個
My God.
嗰個咁上下，應該有林春肥。林春肥啊，
आज त पिरो पिरो भयो। भात जस्तो
उम्,
दामी, संसारकै मिठो चटपट भएछ गाइजहरू, कुरै नगर्नु, यस्तो मिठो भयो नि। ओ my God,
simple चटनी है।
यस्तो मिठो भयो किन किनेर खानु है। दामी, कतातिर हुँदो गयो।
साह्रो पसिना आएको मलाई त।
सबै बगेछ। ओ my God, यस्तो मजा आयो नि। ए, उस पनि ल्याउनु पर्ने रहेछ, लेमन टी कुकको घरको।
पानी खानु नि।
हुन्छ।
तातो छ।
तातो ल्याएको, कोही ल्याएको तातो।
त्यो घाँटी खसखसै हाल्छ क्या फ्रिजमा चाहिँ। डल्लै त खान मन लाग्छ।
दामी।
फेरि अहिले आँसु आउँछ डल्लै मलाई।
तर यहीँ पनि नुन हुँदो रहेछ है यो भित्र।
सब्जी हुन्छ नि त।
अन्त यसमा पिरो हुन्छ भनेको हौ।
ए त्यो पिरो हो।
अनि यो त यसमा उठेको हो नि त, अनि खोर्सानी हालेको छ।
एउटा खाँदा त कस्तो हुँदो रहेछ।
तर अझै यसमा पिरो कम पो छ त दिदी।
ए हो,
नभए त कस्तो पिरो हुन्छ नि।
हुन्छ।
अलिक कम छ अझ यसमा पिरो। मुखको साइड साइड सबै उयो आउँछ।
काँक्रा खाएको शीतल भयो। तिमीहरूलाई पनि बनाएर राखिदिनु थियो आज।
अर्को चाहिँ बनाउनु। महिनातिर मात्रै आउँछ होला।
झ्याप पनि हुन्छ नि त। अगायो भाइ। A1।
पिरो भयो लास्टै अझ।
कानको दुलोबाट धुवा निक्ल्यो हो।
अगाउँदै गएपछि पिरो हुँदै गयो।
खाएर खायो अलिक। त्यो काँक्रा हाल त, काँक्रा खाएपछि शीतल हुँदो रहेछ। त्यही हाल्छ। त्यो भयो। त्यो हुँदा काँक्रा खाएको त आनन्द भयो। के साह्रो पिरो भएर म नै लाग्यो गाइज। ओ my God, 10वटा डल्ले खुर्सानी काटेर हाल्ने,
आमामामा,
10वटा डल्ले खुर्सानी हाल्नु हो। त्यही माथि यो ढुङ्ग्री पनि एकदमै पिरो हुँदो रहेछ क्या। कानबाट धुवा निक्ल्यो।
लास्टमा त 10वटा पनि।
होइन, म यस्तो पिरो खाने मान्छेलाई पनि यस्तो पिरो भएको।
टोकेर गाइजहरू छोटो लाग्यो। आमा, किली पाऱ्यो। के साह्रो पिरो भएको। काँक्रा खान चाहिँ आनन्द आयो। के हो? ओके गाइज, एकदमै मिठो भयो, चटपट एकदमै खाइसकेँ। अब चाहिँ हामी बिदाबारी हुन्छौँ। Thank you so much, अहिलेसम्म साथ दिनुभयो भिडियोलाई अन्तिमसम्म हेरेर। Okay guys, bye.